नमस्कार सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी अमेरिकामा रहनुभएकोलाई म यहाँ हार्दिक नमस्कार गर्न चाहेँ। मेरो नाम अमर छन्त्याल। अहिले हाल एनआरएन एनसिसी युएसएको 21-23को उपाध्यक्षको क्यान्डिडेट। मेरो यत्रो लामो जीवनको यात्रामा मैले धेरै संस्थामा काम गरेँ। ती कुराहरू मूल रूपमा एउटा सर्टेन टाइम, सर्टेन ग्रुप, एउटा समूहको लागि जस्तो लाग्छ। नेपाली र नेपालको हितको लागि काम गर्ने संस्था भनेको यही एनआरएन हुनसक्छ। जसकारण एनआरएनमा धेरै कमी कमजोरीहरू आइरहेको कुराहरू सुनिरहेका छौँ। म अहिले पनि बोर्ड अफ डाइरेक्टरको काम गरिरहेको छु, तर अहिले मेरो 2 वर्षको कार्यकालमा जति मैले गर्नुपर्ने कामहरू थियो, त्यो पुरा नभएको हुनाले म फेरि एक कार्यकाल उपाध्यक्षमा गएर त्यो कमी कमजोरीहरूलाई केही सुधार गर्न सक्छु कि भनेर म फेरि एक कार्यकाल उपाध्यक्ष पदमा उम्मेदवारी दिएको छु।
मेरो बाबा राम्रो मान्छे हो, हेल्प गर्नुहुन्छ अरू मान्छेलाई, ट्रस्टवर्दी हो, सोसल काम गर्नुहुन्छ, लाइक एनआरएन, मोना, म्याग्दीको कामहरू गर्नुहुन्छ।
मेरो 17 वर्षको उमेरदेखि नै मेरो समाजसेवीमा लगाव हो। अमेरिका आएदेखि म अमेरिका यो बाल्टिमोरमा बसेको 25 वर्ष भयो। 25 वर्ष आउँदाखेरि यहाँ कुनै सङ्घ संस्था थिएन। बाना भन्ने हामीले 2004मा सुरु गरेको, म्याग्दी समाज सुरु गरेको। त्यहाँदेखि आएर हाम्रो धेरै संस्थाहरू यहाँ स्थापना भएको छन्। सबै संस्थामा इन्भल्भ भएर काम गरेको छु। म्याग्दी समाजको भाइस प्रेसिडेन्ट हुँदै, प्रेसिडेन्ट हुँदै काम गरेँ। अहिले अन्तर्राष्ट्रिय म्याग्दी प्रवासी नेपाली सङ्घ मोना भन्ने छ, त्यो सेकेन्ड एनआरएन अहिले 25-26टा देशमा छ। त्यो देशको पनि म भाइस प्रेसिडेन्ट छु र अहिले म एनआरएन एनसिसी युएसएको बोर्ड अफ डाइरेक्टर छु र त्यसमा एउटा मेम्बरसिप मेकर, पोलिसी मेकरको चेयरको हिसाबले पनि काम गरेँ, जसले हाम्रो अहिले यो एनआरएन एनसिसी युएसएको मेम्बरसिप बढ्नेमा एउटा केही त्यसले पनि एउटा मद्दत पुगेको छ।
अमर छन्त्याल बाल्टिमोरको लागि मात्र होइन, अमेरिकाकै लागि एकजना पुरानो व्यक्तित्व हुनुहुन्छ, नेपाली हुनुहुन्छ र नेपालदेखि नै समाजसेवा गरेर आउनुभएको एकजना मनको धनी भनेर चिन्छु मैले। म सुरुवाती दिनदेखि नै उहाँलाई राम्रोसँग चिन्छु अमेरिका आएपछि र उहाँ सधैँ एक्सनमा विश्वास गर्नुहुन्छ।
यो मेम्बरसिप ड्राइभ गर्ने तरिकाहरू ठिक छैन, यो फिजिकल भोट हुनुपर्छ भने मैले पहिला बोर्ड अफ डाइरेक्टर दिँदा पनि दिएको थिएँ, अहिले पनि मेरो त्यही कन्टिन्युस हुन्छ। यो मेरो लागेको यसमा मैले जितेँ भने मैले यो फिजिकल भोटको लागि मेरो 100% मैले कोसिस गर्नेछु। मैले एउटा कल्पना गरेको छु, एउटा एनआरएन फेस्टिभल भन्ने ल्याउने। त्यो एनआरएन फेस्टिभल कस्तो हो भने त्यो हामीले एउटा सानो मेला लगाएको जस्तो, जहिले हामीले साधारण सभा गर्छौँ त्यही मौकामा जुलाई 4मा एकचोटि नर्थमा, एकचोटि साउथमा, एकचोटि वेस्टमा, एकचोटि इस्टमा, हरेक सालमा अब कार्य समितिले कसो गर्छ, त्यो साउथमा गर्दाखेरि हामीले त्यहाँको स्थानीय सरकारसँग जिम्मेवारी लिएर 3 दिन 4 दिनको त्यो लोकेसन लिएर त्यसमा के भने हामीले पुरा यो नेपालीले हामीले जन्मेदेखि आजसम्म गर्ने युज कपडा लत्तादेखि वेशभूषादेखि लिएर सबै त्यहाँ लगाउने, नेपालमा जे जति हाम्रो उत्पन्न हुन्छ त्यो पनि लिएर त्यो मेलामा सबै बेच्ने र त्यहाँ हाम्रो अमेरिकामा भएको जे जति सबै रेस्टुरेन्टले त्यसमा भाग लिएर नेपालमा जे जति हाम्रो खानाहरू बेच्छौँ त्यो अर्ग्यानिक खानाहरू त्यो खाना पनि बेच्ने र नेपालमा जे कपडाहरू बनाउँछौँ त्यो कपडाहरू त्यहाँनिर दोकानमा बेच्ने र यहाँ जति पनि हाम्रो नयाँ जेनेरेसनलाई त्यहाँ गाउनेलाई गाउनेको कम्पिटिसन गर्ने, नाच्नेलाई नाच्नेको, स्पोर्टको पुरा हाम्रो नेपालमा बाजा गाजा लाखे नगेर पुरा हाम्रो र्याली गर्ने पुरा त्यो सिटीमा। त्यो गर्दाखेरि के हुन्छ भने त्यहाँको स्थानीय यहाँको अमेरिकन वासीहरू पनि त्यो मेलामा सहभागी हुन्छन्। त्यो सहभागिता हाम्रो आफै नेपालले प्रमोट गर्छ। मैले त्यो दुईवटा एजेन्डा मेन बनाएको छु।
स्कुलको हेल्प, मेरो जिम्नास्टिक, डान्स अनि अरू कुरा पनि लाइक पोलिटिक्सहरू मलाई सिकाउनुहुन्छ।
यदि एनआरएनलाई एउटा सुन्दर बगैँचा अथवा सुन्दर नेपालीहरूको सुन्दर एनआरएनको परिकल्पना गर्ने हो भने एनआरएनमा अमर छन्त्याल जस्तो मान्छे विजयी हुनुपर्छ भन्ने मलाई लाग्छ।
I hope he wins.
NRN एनसिसीलाई यदि तपाईँले राम्रो मान्छेलाई, मलाई होइन, तपाईँले जो मान्छेलाई राम्रो लाग्छ त्यसलाई भोट दिनुभयो र एनआरएनको विधि पद्धतिहरू बुझ्नुभयो भने तपाईँले दुःख पर्दा हाम्रो धन सम्पत्तिले पनि काम गर्नेवाला छैन। त्यस कारण दुःख पर्दा हेर्नुभयो होला यो कोभिड-19को बेलामा कस्ता समस्याहरू, हामीसँग घरमा थुप्रै पैसा थियो होला, विभिन्न कुरा, तर त्यो समस्या पर्दाखेरि साथ दिने कोही न कोही चाहिन्छ। त्यो भनेको एउटा संस्था व्यक्तिले गर्न सक्दैन, त्यही संस्था हुनसक्छ। एनआरएनको यही संस्था हो। अन्तमा सम्पूर्ण नेपालीहरूलाई विदेशमा लागेको नेपालीहरूलाई सहयोग गर्ने एनआरएन एनसिसी अमेरिका भन्छ, अरू देशमा पनि एनआरएन छन्। त्यसकारण तपाईँहरूलाई म अनुरोध के गर्छु भने हाम्रोलाई होइन, राम्रो राम्रो मान्छेलाई भोट दिएर एनआरएनलाई राम्रो गराउनु भने तपाईँले सोचेको भन्दा परिणाम पाउन सक्नुहुन्छ।